कायम गराइन भनेदेखि त नि तपाईहरुले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको, एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु, तिन। यसबाट के के हुन्छ तपाईहरुलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको। छिमेक त्यस्तो मुलुक छ भारत, कति अघि बढेको छ, यो देशबाट नक्कली नोटको कारोबार भएर उता जान्छ। भनेको मैले बिर्तामोडका यी झुसिन मारवाडीलाई भने होइन, यी त मारवाडी नै होइन, के मारवाडी भन्नु? हिन्दू भन्ने शब्दै ब्ल्याक लिस्टमा हालेको छ, हुँदो रहेछ है। अहिले मैले सर्वोच्चमा मुद्दा हालिरहेको छु र त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनु हुँदैछ। अब यो पनि आ गरेर बस्नु आउनु हुँदैछ। चाल्नुभन्दा अगाडि I love you KP बा भन्थे। मैले यो अभियान चाल्नुभन्दा अगाडि अहिले केपी ओलीले आफू जन्मेको ठाउँमा है, हाम्रो हजुरबाउले आफू जन्मेको आफू हुर्केको ठाउँमा आर्मी राखेर हिँड्नु पर्यो।
हेलो युट्युब फ्यामिली, नमस्ते, जजलपा भन्न चाहे हैन। अनि फेरि पनि स्वागत गर्न चाहे मेरो अर्को नयाँ भिडियोमा। होप तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै बिन्दासको साथ म यो भिडियो बनाइराखेको छु हैन, तपाईहरुको कृपाले गर्दा। अनि आजको चाहिँ यो भ्लग हुने छैन, तपाईहरुले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ हैन। हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको चाहिँ आज राष्ट्रियता नागरिक बचाउ अभियान चलिरहेको छ हाम्रो बिर्तामोडमा हैन। अनि त्यसकै बारेमा छ यो भिडियो भनेर हैन। अब मेरो भाषण सुन्नुभन्दा पनि हाम्रो दुर्गा प्रसाई सरको भाषण सुन्नलाई भेटौँ है त।
स्वस्ति न इन्द्र वृद्धश्रवा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम क्षभिजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसतनुर्विभसे मयि देवहितं यदायो द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति।
फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको, बुझ्नुभयो? तपाईँहरूको नेताहरूको। मेरा हजुरबाउले 2021 सालमा यो झापामा सिनेमा हल बनाएको थियो। मेरा हजुरबाउ विष्णुप्रसाद विमली आमाका बुवालाई भाला रोपेर मारे यी तस्कर, यी अपराधीहरूले। धर्मप्रसाद ढकाल त्यतिखेर चामल पठाउँथे, नेपाल मिल भन्ने खोलेको थियो शनिचरेमा। त्यतिखेर बिर्तामोड थिएन, भद्रपुर बजार थियो, शनिचरे बजार थियो। शनिचरे बजारमा सिनेमा हल थिए, धान मिलहरू थिए। त्यतिखेर धर्मप्रसाद ढकाललाई छोरो अमेरिकाबाट डाक्टर भएर आएको छोरालाई सर्लामा काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा बनाएको। त्यो धर्मप्रसाद ढकालको नाति, ए धर्मप्रसाद ढकालको त्यो मासुको चोक्टाको के लुइटेल अरे भाइ, ओम लुइटेलको बुवा के अरे तारा लुइटेलले टिप्दै बोरामा हालेर त्यो तारा लुइटेल मरेर जानुभयो। उहाँले जीवनमा त्यतिखेर पन्जा थिएन, जीवनमा तपाईँको तिनले हातले भात खाएनन्, चम्चाले भात खाएर मरे बुढा मान्छे। हेर्नुहोस्, 28 सालमा नेपाली उद्योगपतिहरूलाई काटेर मारेर आज यिनीहरू कसका पार्टनर भन्दा मारवाडीको पार्टनर। फेरि मारवाडी भनेको मैले बिर्तामोडका यी झुसिन मारवाडीलाई भने होइन, यी त मारवाडी नै होइन, के मारवाडी भन्नु? यी त यिनै मारवाडीबाट यिनीहरू सबै यिनीहरूका छाला लुगा सबै खोलिदिएको छ, मैले जोगाइदिएको छ अहिले यिनीहरूलाई, नभए यिनीहरूले 18% ब्याज तिर्नु पर्थ्यो। यी बिर्तामोडका मारवाडी दुर्गा प्रसाईले मारवाडी भनौ मारवाडी भनौ भन्छन् अरे, के मारवाडी भनौ भन्नु? तिमीहरू मारवाडी नै होइनौ, तिमीहरूलाई बिहान बेलुका खानालाई गाह्रो छ। मैले त्यसलाई भनेको त्यो 16 परिवार हो। मैले भन्नुपर्दा पवन गोल्यानदेखि तपाईँको मनोज केडियासम्म भनेको छु, भने हो यी तस्कर हुन्। यो देशबाट के के हुन्छ तपाईँहरूलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको।
छिमेक त्यस्तो मुलुक छ भारत, कति अघि बढेको छ। यो देशबाट नक्कली नोटको कारोबार भएर उता जान्छ। मेरो लागि होइन, तपाईहरुको घरमा छोराछोरी छैनन्, तपाईहरुको घर लिलाम भएर लाँदैछ, तपाईहरुको परिवार सकियो। ए बाबा, कस्तो अचम्म छ भने नि स्वागतजी, बारीका पाटाभरि तपाईँको मखमली फुल्या छ, सयपत्री फुल्या छ, फुल टिपेर माला बनाउने छोरी चेली छैन, फुलको माला लगाइदिने छोरो छैन। दसैँको टिको आयो, हेर्नुहोस् त, टिका र जमरा लिएर बाबुआमा रोएर बसेका छन् घरमा। पैसै सबै कुरा हो, बाहिरबाट आएको पैसा पनि कहाँ जान्छ? तिनै मारवाडीकोमा, तिनै मारवाडीकोमा। तपाईँहरू होइन, अघि संविधानको पनि कुरा आयो, म त संविधान जान्दिनँ, म पढ्दिनँ पनि, म नपढेको मान्छे, हिजो पनि म जान्दिनँ। भोलि मैले व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने विज्ञ हुनुहुन्छ नि, वकिल साहब हुनुहुन्छ, चार्टर्ड एकाउन्टेन्ट छन्, सिए छन्, खोइ हाम्रो खोइ इन्जिनियर हो, गाडी कुदाउने इन्जिनियरै लिएर आएको छु मैले, हाइड्रोजन पानीबाट गाडी कुदाउने इन्जिनियर, गाडी बनाउने। अनि पढाइको कुरा आउँछ, स्टेभ जब्सले कति पढाएको थियो, वाल्मिकीले कति पढाएको थियो? रामायण लेख्थे, बाटोमा बसेर लुट्थे, होइन, के लेखे लेखे भन्थे, रामायण लेख्थे, अनि वाल्मिकी बने। कति पढाएको थियो वाल्मिकीले? वाल्मिकीका पालामा पढाइ थियो, स्कुल थियो। हो, दुर्गा प्रसाई पनि एउटा नपढेकै युनिभर्सिटी हो, बुझ्नुभयो? अब योभन्दा तपाईँहरूलाई के भन्नु, मैले के भन्दैछु भन्दाखेरि कस्तो होला त देशको नेता भनेको मैले अघि भनिनँ बाबा, यो देशमा +2 भन्दा माथि पढाइ हुँदैन, स्कुल खाली, कलेज खाली। मैले भनेको थियो अब सटरहरू खाली हुन्छन्, अलिक दिनमा बिल्डिङहरू खाली हुन्छन्, अलिक दिनमा ब्याङ्क ढल्छन् भनेको असार मसान्तदेखि पछाडि हेर्नुहोस्, फर्स्टमा त सिद्धार्थ ब्याङ्क ढल्दैछ, एनआइसी एसिया ब्याङ्क त कौडीको भाउमा जाँदैछ, बेच्दैछ अहिले एनआइसी एसिया ब्याङ्क। एनआइसी एसिया ब्याङ्कको बिक्रीमा अहिले कुरा भइरहेको छ। ऊ ल हेर्नुहोस्, यी मान्छेले भनेको हाइड्रोजनबाट गाडी बनाएको होइन, पानीबाट चल्ने। महिनाको 12 लाख रुपियाँ पैसा तलब खाने मान्छे अमेरिकामा आज त्यो छोडेर मलाई साथ दिन आउनु भएको छ। मसँग यहाँ के भन्छ दादा, दुर्गा प्रसाईको पछाडि छैनन्, प्रचण्डको पनि पछाडि थिएनन्, हो कि होइन? मेरो पनि पछाडि छैनन्, मेरा पछाडि यस्ता यस्ता पिल्लरहरू छन्। वकिल साहबहरू हुनुहुन्छ होइन, साथ दिने होइन तपाईँ? अनि यहाँ मान्छे जाँचेर हिँडेको छन् क्या, डाक्टरले बिरामी जाँचे स्टेथोस्कोप लगाएर। मलाई पर्दैन केही पनि, म एक्लै काफी छु यो देशको लागि, तपाईँहरूलाई जोगाउनलाई एक्लै एक्लै। मलाई तपाईँहरूलाई एउटा कुरो थाहा छ, मैले अघि भन्न, यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको, एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु, तिन। यो सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले बलात्कारी फटा विदेशमा लगेर पैसा राख्ने। त्यो मैले भनेको नि त, एमाले बलात्कार गरे महिलाहरू अहिले माइती घर मण्डलामा 6 जना बस्न थाल्छन्, अलिक दिनमा माइती घर मण्डला भरिन्छ। 34 वर्षमा एमाले र काङ्ग्रेसको धन्दै त्यही, पैसा कमाउने, तरुनीसँग घुम्ने, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो गरिदिन्छु, ऊ गरिदिन्छु, त्यो गरिदिन्छु। हेर्नुहोस् त, ए बाबा युनिभर्सिटी बनाउनु। मैले अहिले एउटा मेडिकल कलेज आएँ, एउटा युनिभर्सिटी बनाउनु पर्यो। मैले तपाईँलाई भनिदिन्छु सक्थेँ, म भनिवरी गर्ने मान्छे हो। मैले यहाँ पर 120 बिघा जग्गा युनिभर्सिटीको लागि भनेर लिएँ। नेपाल हिन्दू युनिभर्सिटी बनाउनु पर्यो, जहाँ डक्टरहरू, अब डक्टर कलेज पनि आयो, डक्टरहरू हुन्छन्, जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म गुरुहरू चाहिन्छ भनेर चाहिँ नि ए त्यहाँ बटुकहरू पढाउने ठाउँ पनि बनाउनु पर्यो भनेर जग्गा लिएर कम्पनी खोल्न गएको त नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गर्न गएको छ नि भाइ। हिन्दू भन्ने शब्दै ब्ल्याक लिस्टमा हालेको छ, हुँदो रहेछ है। अहिले मैले सर्वोच्चमा मुद्दा हालिरहेको छु र त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी फिर्ता आउनु हुँदैछ। अब यो पनि आ गरेर बस्नु, आ गरेर है आउनु हुँदैछ, बुझ्नुभयो कि योगी आदित्यनाथ।
कि नरेन्द्र मोदी? मैले त भने त मलाई त मेरो प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो लाग्छ भनेर। यो त मैले ओपन ठाउँमा भन्ने गरेको छु। मलाई जेसुकै बात भन्नु मलाई मतलब छैन, मलाई नेपाली नागरिक जोगाउनु छ, यो देश जोगाउनु छ। मैले राजा महेन्द्रलाई पनि भनेको थियो, हिजो स्वर्गीय मेरो जिजूलाई 2500 रुपियाँ पैसा स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर सिन्धुलीमारीको लडाइँमा सहयोग गरेको थियो पृथ्वीनारायण शाहलाई। म देश जोगाउनेको सन्तान भनेर पृथ्वीनारायण शाह देश बनाउने, तपाईँ देश बनाउनेको सन्तान हो सरकार, बाटोमा निस्किनुहोस् भनेर मैले पटक पटक राजालाई भन्दाखेरि राजा मेचीको पुलमा आएर कमसेकम उद्घाटन गरिदिएको त्यो दियो हो, त्यो दियो निभेको छैन। अहिले हेर्दै जानुहोस् न, यो अभियान मैले चाल्नुभन्दा अगाडि I love you KP बा भन्थे। मैले यो अभियान चाल्नुभन्दा अगाडि अहिले केपी ओलीले आफू जन्मेको ठाउँमा है, हाम्रो हजुरबाउले आफू जन्मेको आफू हुर्केको ठाउँमा आर्मी राखेर हिँड्नु पर्यो भनेपछि कस्तो छ समृद्ध नेपाल, सुखी नेपाली बनाएको रहेछ। ढुङ्गा मुढा खानु पर्यो, खोइ हामीलाई कसले ढुङ्गा मुढा हान्ने हान्नु त, हामीले कसको के खाइदिएको छ बाबा? नेपालको पैसा नेपालीहरूको लागि गर न। महिलाहरू 40,000 महिला त वार्ड अध्यक्ष उपाध्यक्ष भएछन् अरे क्या, 40,000 महिला। यहाँभन्दा समृद्ध के हुन्छ? व्यवस्था बदलेपछि अवस्था बदलियो अरे। 40,000 महिला चाहिँ एमालेमा राजनीति गर्दा रहेछन् क्या, वार्ड अध्यक्ष त्यो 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 भएछ त्यही भने। त म उहाँलाई के भन्छु भनेदेखि नि, 4 लाख महिला त आज खाडीका मुलुकमा कोठाभित्र बसेर एउटा अन्धकारमा जीवन बिताउन बाध्य छन्। बम्बईका कोठीबाट आँखाबाट आँसु निकालेर नेपालतिर फर्केको चेलीको नेपाल छ। त्यो कुरा चाहिँ उनलाई थाहा रहन्छ? उनको पार्टीमा लाग्ने मान्छे मात्रै हेर्नुहोस् त, समृद्ध नेपालको पर दमकको टावरको कुरा गर्नु न, हेर्नुहोस् त त्यो टावर नाटक। एक रेल मान्छे देशमा एक रेल छैनन् चढ्ने सबै। यहाँ हेर्नु न, सभामा आएको मान्छे तपाईँहरू 60%लाई त डिप्रेसन, प्रेसर, सुगर भन्दा छैन, छ भन्नुहोस् त। अब यस्तो शरीर हिँडेर कहाँ जाने बनाएको गोकर्ण रिसोर्ट, हिमालयन एयर कसको हो तपाईँहरूलाई थाहा छ? त्यो पनि ल्याइदिउँला। यहाँ पर मोतीलाल दुगरसँग पार्टनरमा सिन्चुरी होटल छ। युलेन स्कुलहरू कसका हुन् काठमाडौँमा भनेर साध्यै छ। अनि तपाईँहरू भोट हाल्न हिँड्नुहुन्छ मासु भात खाएर। यहाँ नेता छन् क्या, कार्यकर्ता नि, जाँडाका पुङ्गेहरू बेलुका जाँडा आयो अनि बिहान आयो, उस हाम्रो विश्वप्रकाश आएपछि उसको पछि कुद्यो, भोलिपल्ट अर्को आएपछि कुद्यो, पर्सि है यो दुर्गा प्रसाईको पछाडि किन लाग्ने भनेर। त म उहाँहरूलाई के भन्छु भने नि, आज झापा जिल्लामा बिर्तामोडको जग बिएमसी मेडिकल कलेजले राख्यो, त्यो जग हो बिर्तामोडको। सर भन्छ नि अघि तपाईँले संस्कृतिमा सर थिएन क्या बिर्तामोडको। संसारमा जग नहुँदाखेरि नि त्यो जग नहुँदा सर हो नि त्यो बिर्तामोडको। संसारे बजार हरायो, भद्रपुर बजार त्यस्तो भयो नि त। अब बिर्तामोड बजारको जग बसाएको छ कृपया। क्यान्सर हस्पिटल छ बिर्तामोडमा, 5 स्टार होटल कसले ल्यायो भन्दा दुर्गा प्रसाईले भन्छन्। अनि यहाँ के भनेर बसेको छ भने दुर्गा प्रसाईको कतिखेर निलाम हुन्छ भनेर। मेरो निलाम यो जुनीमा म बाँचुन्जेल हुँदैन, त्यो ढुक्क हुनुहोस् तपाईँहरू, ढुक्क हुनुहोस्, म बाँचुन्जेल छु। त्यस पछाडि मेरो नाति छँदैछ नि, छोरो छ नाति छ, त्यो मेरो विषयमा चिन्ता गर्नु पर्दैन तपाईँहरूले। अब यहाँ अर्को कुरो छ फेरि भाइटल कुरो, प्रचण्ड खालि गिरिबन्धु गिरिबन्धु भन्छन्। यो गिरिबन्धु भनेको के हो भन्दाखेरि नि, गिरिबन्धु कसैले किन्ने सरकारले दिएको वन फाडेर लैजा भनेर दिएको हो त? हो होइन नि। गिरिबन्धु भनेका भगवान गिरी, पद्मबहादुर गिरीले फाटेको सुरुवाल लगाएर जोडेको सम्पत्ति हो, कम्पनीको नाममा राखे। प्रचण्ड खालि गिरिबन्धुको मात्रै कुरा गर्छन्, किन क्याम्बोडियाको कुरा गर्दैनन्? किन गर्दैनन्? तपाईँलाई थाहा छ कम्बोडियाको कुरामा, एनसिएलको कुरामा सुरुमा 20 अर्ब रुपियाँ मिना भयो, 20 अर्ब, त्यस पछाडि 64 अर्ब, 64 अर्ब, 20 अर्ब मिना हुँदा पनि बोल्दैनन्, प्रचण्ड पनि बोल्दैनन्, शेरबहादुर पनि बोल्दैनन्, केपी ओली खुरु खुरु गर्छन्। केपी ओलीले गरे नि यो 64 अर्ब पनि केपी ओलीले गरेको।
हिजो अस्ति आएर फेरि योभन्दा 5-7 यो हिजो अस्ति प्रधानमन्त्री भयो अहिले 5 महिना होइन, सुरुमै 15 अरब फेरि कर छुट भयो। त्यसमा बोल्दैन नि, जहाँ भाग मिलेन नि त्यहाँ मात्रै बोल्ने हो, त्यसमा त भाग मिलेको छ नि त। मैले भने त यहाँ हाम्रा अग्निमामा हुनुहुन्छ, यहाँ मेरा माओवादीका साथीहरू अघि देखेको थिएँ यहाँ मैले होइन, तपाईँहरू भ्रममा नपर्नुहोस्। यो बिर्तामोडमा पम्प उद्यम मास्तिरपट्टि 425 रुपियाँमा प्रेसर कुकर दिएर किनेर दिने मान्छे म हुँ। 59 58 साल जेठ 23 गते बिर्तामोडको ट्राफिक चोकमा बम अड्किँदाखेरिको कुरो मलाई थाहा छ है। म एकछिन पछाडि आएर हेरेर गएको थिएँ। तपाईँहरूलाई 17,000 मान्छे मरेर बलिदान दिँदा पनि नि अब अझै तपाईँहरूलाई पत्याउनु पर्ने कारण के छ? तपाईँहरू किन यस्तोमा बोल्नु हुँदैन? अहिले प्रचण्ड बिहान मर्निङ वाक गरेर हिँडेको छ। भक्का खाएर हुने, भक्का खाएर पत्याउँदैन नि मान्छेले, भक्का खाँदा। अब त हेर्नुहोस्, तपाईँहरूलाई मैले यो बिजुलीको कुरामा 52 अर्ब 24 करोड रुपियाँ पैसा थियो बिजुलीको। यही पवन गोलियन भन्ने मान्छेसँग परेको मेरो ड्याम। मैले यो तपाईँ राम्रो मान्छे हो, तपाईँ मारवाडी राम्रो मान्छे, यो बिजुलीको पैसा चाहिँ तिर्नुहोस् न भने क्या मैले सोमै, टक सोमै, तपाईँ चोरै त हो नि भनेर भने मैले। यसले मलाई मुद्दा हालो अस्ति, यो चोरै त हो नि, चोरलाई के चोर नभने के भन्ने, चोरलाई चोर भनौँ, नेपालीहरूको बिजुलीको पैसा तिरेन भनेर भन्दाखेरि मैले गएर थुनिनु पर्ने। ल भन्नुहोस् त, तपाईँहरू त्यति भन्नुहुन्छ, म थुनिँदा तपाईँहरूले किन यो ठाउँ बन्द गराउन सक्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति स्पष्ट भन्छु, तपाईँहरूलाई म जाँदा जाँदै यहाँ नेताहरू पनि धेरै हुनुहुन्छ होला, सुन्न पनि आउनुभएको छ होला। म प्रश्न के गर्न चाहन्छु भने 28 सालमा यहाँ मान्छे काटिए नेपाली उद्योगपति, ढकालदेखि बिमलीसम्म। अघि सुकानीको कुरो पनि आयो, सुकानीका सहित त्यो काटिने परिवार त काट्यो काट्यो, सुखानीका परिवार शहीद भए है। तिनीहरूको त्यो काटेर गएर किन यिनीहरू चाहिँ मारवाडीसँग पार्टनर भए? मैले भने त मनोज केडिया भन्ने सिद्धार्थ ब्याङ्कको चेयरम्यान हो, उसलाई फौजदारी केसमा नि पक्राउ पुर्जी छ, किन उसलाई पक्रिँदैन आजसम्म? अनि मैले चाहिँ यो बोलेका भरमा के भयो तपाईँलाई थाहा छ? 3 गते बेलुका पत्रकार सम्मेलन गरेर कम्बोडियाको कुरो भने, 7 गते मैले कार्यक्रम राखेको थियो, हामीले कार्यक्रम 7 गते काठमाडौँमा राखेको। अब केपी ओलीले पनि कार्यक्रम घोषणा गरे। अब मलाई पक्रेर यिनको थुन्ने प्लान रहेछ, मैले पनि अब थुनिनुपर्छ भने कम्बोडिया हानेर थुनौँ, किन लडतरो कुरामा थुनिने भनेर बुढाने हान्ने। अब भोलिपल्ट कुरा के भयो भन्दाखेरि मलाई बिहान 6 बजी खबर आयो तपाईँलाई पुलिसले पक्रिन्छन् भनेर, भाग्नुहोस् भनेर। म भाग्दिनँ भने। 8 बजी पनि आयो खबर, म भाग्दिनँ भने। 10 बजी ट्याङ्करहरू आएर घर घेर्दैछ भने म पुलिसलाई पर्खेर बसिरहेको छु। म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ? मेरो नेपाली दाजुभाइ सबै विदेशी सके, म यो देश जोगाउन भनेर लागेको छु, म कहाँ भागौँ भने मैले बुढीलाई, म भाग्न सक्दिनँ, म भाग्नै सक्दिनँ। तर मैले श्रीमतीलाई के भने भने, हेर बुढी, मैले बलात्कार गरेर होइन नि, फेरि भ्रष्टाचार गरेर होइन, म खुल्ला दिल गरेर जान्छु। पुलिस आए, आमा म यताबाट पनि ट्याङ्कर आएको छ, यताबाट पनि ट्याङ्कर आएको छ, अनि यताबाट एट्याक गरेको छ, पुरा भऱ्याङ चढाएको छ। देखियो सिआइबी पनि, नेपालको सिआइबी, नेपालको पुलिसको दम। हिजो सैनिक हिरासत बसेको 6 महिना, के पुलिससँग गल्ने मान्छे हो म, के को गल्ने? हेर्नुहोस् है, पुरा एट्याक, यताबाट पनि पुरै पानी हान्ने फोहोरा ल्याएको छ, भऱ्याङ चढायो। अनि मैले भने भाइ भऱ्याङ चढ्नु पर्दैन, म आइहाल्छु, कुन गाडी हो चढौँ भने गएँ। हेर्नुहोस् है, म डराइनँ, म गलिनँ, आज पनि गल्दिनँ, गल्दिनँ, गल्दै त गल्दिनँ, थाक्दै थाक्दिनँ। किनभने नि मेरो किस्मतमा के लेखेको छ भने यो व्यवस्था परिवर्तन गर्ने लेखेको छ क्या, त्यही भएर म गल्दिनँ। मैले गल्न हुँदैन, मलाई गल्ने छुट छैन। म हिजो राति तपाईँको